हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई रानीको सपना र गोठालो केटो भन्ने नेपाली कथा लिएर आएको छु। कृपया कथालाई सुनेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त।
जुन बेला राजा वीरसेनको शासन थियो, त्यो समय शान्ति र समृद्धिले भरिएको थियो। राजाको दरबार ठूलो सभासद, सल्लाहकार र सुन्दर रानीहरूसँग सजिएको थियो। तर ती सबै धन दौलत, मान सम्मान र भव्य जीवनशैलीका बावजुद पनि रानी मञ्जरीलाई केही सन्तोष थिएन। उनको मन अचम्मको सपना देखेर दिन प्रतिदिन बेचैन हुँदै गइरहेको थियो। रानीले हरेक रात एउटै सपना देख्थिन्। सपनामा एउटा हरियालीले ढाकिएको जङ्गल देखिन्थ्यो। जङ्गलको बीचमा स्वच्छ पानीले भरिएको सुन्दर पोखरी थियो। त्यस पोखरीको छेउमा एउटा गोठालो केटो भैँसी चराइरहेको हुन्थ्यो। उसको सरल जीवनशैली र निर्दोष अनुहारले रानीलाई गहिरोसँग प्रभावित पार्थ्यो। सपनामा त्यो गोठालो केटोले आफ्नो बाँसुरी बजाइरहेको देखिन्थ्यो, जसको सङ्गीतले रानीलाई मनमा असीम शान्ति र आनन्द उत्पन्न गर्थ्यो। तर सपना समाप्त हुने बित्तिकै रानीको मन भारी हुन्थ्यो। उनी बारम्बार सोच्थिन्, यो सपना के हो? के यसमा कुनै अर्थ छ? यसै कारणले उनी हर समय विचारमग्न रहन्थिन्। रानीको बदलिदो व्यवहारले दरबारका सबैलाई अचम्म पारिएको थियो। राजा वीरसेनले पनि यो कुरा महसुस गरे। उनले रानीलाई सोध्नुभयो, मञ्जरी, तिमी यस उदास किन देखिन्छौ? के म तिमीलाई खुसी राख्न सकिरहेको छैन? रानीले गहिरो सास फेरिन् र भनिन्, महाराज, म आफैले पनि थाहा पाउन सकेकी छैन कि किन मेरो मन अस्थिर भइरहेको छ। हरेक रात एउटै सपना देख्छु र त्यो सपना मेरो हृदयमा बस्न थालेको छ। राजाले चासो देखाउँदै सोध्नुभयो, कस्तो सपना हो, मलाई बताऊ। रानीले आफ्नो सपना विस्तारपूर्वक सुनाइन्। राजा एकछिन सोच्नु लाग्नुभयो। उनले तुरुन्तै आफ्नो सल्लाहकारहरूसँग यो विषयमा छलफल गर्न निर्णय गरे। राजाले दरबारमा सबैजनालाई भेला भए। राजाले सल्लाहकारहरूसँग सोध्नुभयो, रानीले देखेको यो सपना सामान्य हो कि कुनै विशेष अर्थ राख्छ? एउटा ज्योतिषीले अघि सर्दै भने, महाराज, सपनाहरू कहिलेकाहीँ राम्रो भविष्यसँग सम्बन्धित हुन्छन्। यो सपना कतै रानीको मनको गहिरो चाहना त होइन? अर्का पण्डितले भने, यो सपना कुनै सङ्केत पनि हुन सक्छ। यो गोठालो केटो र जङ्गल खोज्नु जरुरी छ। त्यसमा यसको रहस्य लुकेको हुन सक्छ। राजाले तुरुन्तै यो कुरा गम्भीरतापूर्वक लिनुभयो र केही भरोसा लाग्दा सैनिकहरूलाई जङ्गलतिर पठाउने निर्णय गर्नुभयो। उता सपनामा देखिएको जङ्गलको नजिकै एउटा गाउँ थियो। त्यस गाउँमा एउटा साधारण गोठालो केटो बस्थ्यो। उसको नाम अमृत थियो। अमृत गरिब परिवारको छोरो भए पनि ऊ निकै इमान्दार, मेहनती र खुसमिजाज स्वभावको थियो। दिनभरि गोठालो भैँसी चराउने र जङ्गलमा बाँसुरी बजाएर रमाइलो गर्ने उनको दैनिकी थियो। अमृतको बाँसुरीको धुन यति मोहित थियो कि त्यसले जङ्गलका चराचुरुङ्गी, जनावर र मानिस सबैलाई मन्त्रमुग्ध पार्थ्यो। तर अमृतलाई थाहा थिएन, उसको साधारण जीवनशैली र बाँसुरीको धुनले दरबारकी रानीको सपना भरिदिएको थियो। राजाको आदेश अनुसार केही सैनिकहरू जङ्गलको दिशामा गए। उनीहरूले रानीको सपना देखेको दृश्य जस्तै पोखरी र जङ्गल फेला पार्न प्रयास गरे। लामो समयसम्म खोजी गरिरहेपछि उनीहरूले अमृतलाई भेट्न पुगे। अमृत जङ्गलमा भैँसी चराइरहेको थियो। उसको बाँसुरी बजाउँदै गरेको आवाज सैनिकले सुने। उनीहरूले रानीको सपनामा सुनिएको धुन सम्झेर एकछिन अचम्ममा परे। सैनिकहरूले अमृतलाई नजिकै बोलाए। सैनिकहरूले सोधे, के तिमी यही जङ्गलको गोठालो हौ? अमृतले झुक्दै भन्यो, हो महाराज, म यही जङ्गलमा भैँसी चराउँछु। के म केही गल्ती गरेँ? सैनिकहरूले मुस्कुराउँदै भने, गल्ती केही छैन, तर तिमीलाई दरबार लैजानु छ। रानीले तिमीलाई खोज्नु भएको छ। अमृत अचम्ममा पर्यो। उसलाई थाहा थिएन उसले यस्तो के गरेको थियो जसले उसको रानीको ध्यान तानेको थियो। तर सैनिकहरूको आदेश अनुसार ऊ तयार भयो। अमृतलाई सैनिकहरूले दरबारमा पुर्याए। अमृतको पहिलो पटक यो भव्य स्थानमा पाइला पर्यो। दरबारको चिल्ला भुइँ, चम्किला स्तम्भ अनि भव्य गजुर देखेर ऊ छक्क पर्यो। तर मनमा डर भने उसको छँदै थियो। राजाले अमृतलाई दरबारमा प्रवेश गर्न दिनुभयो। रानी मञ्जरी दरबारको सिंहासनमा बसिरहेकी थिइन्। जतिबेला अमृतले रानीलाई देख्यो, ऊ झुक्दै प्रणाम गर्न थाल्यो। रानीले अमृतलाई नजिकै बोलाएर सोधिन्, तिमी को हौ? के तिमी यही जङ्गलमा बस्छौ? अमृतले विनम्रतापूर्वक उत्तर दियो, हो महारानी, म अमृत हो। यो जङ्गलकै गाउँमा बस्छु।
मेरो काम भैँसी चराउने हो। मैले केही गल्ती गरेको भए माफी चाहन्छु। रानीले उसको आवाज सुनेपछि मुस्कुराउँदै भनिन्, तिमीले कुनै गल्ती गरेको छैनौ। तिमी मेरो सपनामा बारम्बार देख्ने पात्र हौ। तिमीलाई यहीँ ल्याउनुको कारण पनि यही हो। रानीले आफ्नो सपना अमृतलाई सुनाइन् र उसले भने, तिमी सपनामा देख्ने पात्र मात्र होइन, तिमीले बजाउने बाँसुरीको धुनले मेरो मनलाई शान्त पार्थ्यो। अब तिमी मलाई बताऊ, यो सपनाको कुनै अर्थ छ कि यो सपना सम्भोग मात्र हो? अमृतको अनुहारमा झिनो मुस्कान आयो। उसले भन्यो, महारानी, म त साधारण गोठालो हुँ। सपनाको गहिरो अर्थ बुझ्न सक्ने सामर्थ्य मसँग छैन। तर मेरो बाँसुरीले मानिसको मन शान्त बनाउँछ भने त्यसलाई मैले सधैँ ईश्वरको आशीर्वाद मान्छु। रानीले बाँसुरीको धुन सुन्ने इच्छा व्यक्त गरिन्। अमृतले बाँसुरी निकाल्यो र बजाउन थाल्यो। बाँसुरीको मोहित धुनले सम्पूर्ण दरबारमा शान्त र सौन्दर्य ल्यायो। रानी मात्र होइनन्, राजा र उपस्थित सबैजना मन्त्रमुग्ध भए। राजाले अमृतलाई नजिकै बोलाएर भने, अमृत, तिमी साधारण जीवन बिताउँदै आएका हौ, तर तिमी भित्र असाधारण प्रतिभा छ। तिमी हाम्रो दरबारको महत्त्वपूर्ण हिस्सा बन्ने योग्य छौ। के तिमी यो दरबारमा बस्न चाहन्छौ? अमृतले विनम्रतापूर्वक जवाफ दियो, महाराज, म मेरो गाउँ र जङ्गललाई माया गर्छु। मेरो सानो संसार त्यही हो। तर यदि म यहाँ आएर तपाईहरूलाई मेरो बाँसुरीको खुसी दिन सक्छु भने म खुसीको स्वीकार छु। रानीले अमृतलाई धन्यवाद दिइन् र भनिन्, तिमी मेरो सपनाको रहस्य मात्र होइनन्, मेरो मनको शान्तिको कारण पनि तिमी हौ। तिमीले यस दरबारलाई एउटा सानो आयाम दिएका छौ। त्यसपछि अमृतले आफ्नो गाउँ र जङ्गललाई निरन्तर सम्झिँदै दरबारको जिम्मेवारी सम्हाल्यो। उसले हरेक साँझ दरबारमा बाँसुरीको धुन बजाउन थाल्यो। धुनले केवल रानीलाई मात्र होइन, सम्पूर्ण दरबारलाई शान्त र सन्तोष प्रदान गर्थ्यो। कथाले एउटा गहिरो सन्देश दिन्छ। साधारण मान्छेमा पनि असाधारण प्रतिभा लुकेको हुन सक्छ। जीवनको असली खुसी भव्यतामा नभई सरलता र आत्मिक शान्तिमा हुन्छ। साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया सुनेर सल्लाह सुझाव दिनुहोला है त।